भए पनि मेरो कान कहाँ कहाँ सबै कुरा के के थाहा पाइसकेको हुन्छ सबै।
यो त मलाई त भारी नै हुन्छ।
गरौँ भयो। मलाई पनि भन्थ्यो कतिपयलाई, यो भिडियो गरेर के चाहिँ गर्छस् हौ, यत्रो पढेको छस्, हेरौँला भिडियो गरेर के चाहिँ हुन्छ जोसुकैले जेसुकै भन्दै गरोस्, राम्रोसँग तेरो मेन भनेको मेन्टल हेल्थ म्याटर्स भनेछ है।
बनाइ बनाइ बसिरहेको छ, बग्गी उठेर बनाउनु छैन। हो त अनि।
कराउनु भएको साह्रो गाह्रो त्यस्तै भएको भए त एडमिटै गर्नु पर्थ्यो, हजुरहरूलाई पनि थाहा छ होइन। अब अहिले बरु डाइनोसरको अन्डा भेट्नुहुन्छ, ग्यास चाहिँ पाउनु गाह्रो छ।
अँ। 100जना कटिसक्यो, नटिप्नु भन अरे।
यो त सक्दिनँ म त एन्जला।
सक्दिनँ म त एन्जलाहरू। कतिजनालाई त अब हामीले भिडियो गरेको त्यो पचेकै छैन कि। अनि एन्जलाले सेवा नमस्ते सबैजनालाई, आइज मेरो बहिनी। Welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी।
अनि म हुँ तपाईँहरूकै प्यारी एन्जेला राई।
Do subscribe.
Angela Rai. तर हेर्नु न पसिनाले कति छिटो उहाँ छ।
खै मिनी फ्यान होइन, यसलाई नै बेसी ठुलो मान्छेहरूलाई चाहिँ छिटो पसिना आउँदो रहेछ। जान त्यो पोर्टेबल फ्यान पनि बोक होइन। अनि अब चाहिँ हामी डेमा म एन्जला चाहिँ कोमाको रिपोर्ट लिन जान आँटेको, हिजोको भ्लगमा हेरिहाल्नुभयो होला। अनि 12 बजेतिर मात्रै एउटा रिपोर्ट आउँछ भनेर भन्नुभएको थियो। अनि अब 12 बजिसक्यो, अब जाने रिपोर्ट लिने, डक्टरले के कस्तो भन्नुहुन्छ, अनि त्यस पछाडि अब आज के के हुन्छ कस्तो हुन्छ हेर्नु न। आज त्यस्तो स्पेसल काम यताउति केही पनि छैन होइन, एउटा मेरो छुट्टै भिडियो बनाउनु पर्ने मात्रै छ, अरू चाहिँ केही पनि छैन। जाऊँ ल।
पनि कस्तो खालको
ए कोही आँखा राम्रोसँग नदेख्ने, कोही पेज पनि लाउनु नजाने,
अनि पेज कस्तो छ लु हेर्ने गएको छ यो उसको दुलो खै, उसको दुलो चाहिँ ऊ यहाँ
छिटो न
लु एकपट्टि देमा प्लिज।
म त झन् देख्दिनँ।
यहाँ झन् हातमा पसिना आउँदो रहेछ।
लु है।
म अघि टिका त उक्कै लाउनु नसकेर उयो
मेरो देमालाई यो लुगाले कस्तो राम्रो देखेको हौ।
चप्पल काटेर
यस्तो खालको पेज त हो क्या
चप्पल काटेर लगाइदिनुहुन्छ अरे हौ।
यो त सक्दिनँ म त एन्जला।
सक्दिनँ म त एन्जलाहरू सिक्दै।
भएन भने मैले यो खालको चाहिँ बरु नकिन पनि। मेरो त चप्पल भिजेको छ खै त अप्सरा।
खै
आन्टीले राम्ररी बनाइ पठाउनुहुन्छ मलाई।
भयो त पस्यो। खै ल्याउनु हौ मम्मी, म लगाइदिन्छु।
हजुर त तिखो आँखाले लगाइदिएन।
तिखो आँखाले जसको चाहिँ चारवटा आँखा छ र पनि राम्रोसँग देख्दिनँ।
ला उहाँ झरी गयो।
फेरि फुल लिएर आउनुभयो।
यो एउटा मात्रै मेरो, त्यो त देमाको। आज देमाको लागि टन्नै ल्याउनु नि त थिएन, अब भरे बेलुकी पर बनाउँछ म।
फुलहरूले चाहिँ ओके जानुहोस् है दिदी बहिनी। अघि भर्खर यस्तो घाम लागेको थियो, अहिले यस्तो भयो, तर ठिकै छ, केही छैन। कपाल पनि सुकेको छैन, कपाल सुकाउँदै फ्रेस भएर जान्छु। के खाएर आउनुभयो दिदी बहिनी बजारमा?
हामी खानु गएको हो त अनि।
आची खाजा खानु भएन? तर बेला पनि त भएको छैन नि।
सब्जी किन्न अनि यहाँ।
लु जाउँ अङ्कल, धुलो चाहिँ उठ्दैन एकछिन भए पनि पानी रह्यो।
तर गर्मी चाहिँ हुन्छ।
गाइस हामी चाहिँ हस्पिटल आएर पनि कोमाको सबै रिपोर्टहरू कलेक्ट गरेर अब ओपिडी ब्लकमा जाँदैछौँ। डक्टरलाई भेट्छौँ त भनेको, तर अहिले ठ्याक्क लन्च, उहाँहरूको लन्च टाइम भयो जस्तो छ। अब हेरौँ। ठ्याक्कै भन्दै थिएँ डक्टरहरू अहिले लन्च टाइम भइरहेको रहेछ, ब्रेक टाइम भइरहेको रहेछ।
यो मकै महँगो रहेछ, मकै लानु
ए यहाँको मकै नलानु हौ, माथि पाहाडमा हुँदा हुँदै के को यहाँबाट होस् नलानु है।
आएको भरे ऊ पर लानु त घरको त हो, इलाम त लाने होइन नि त हौ।
एन्जलालाई उयो लानु खानु मन छ अरे किमा नुडलहरू, अनि अब किमा नुडलहरू खानु जानु पर्यो।
अँ त्यहाँ त किनेर
ऊ कसको टर्न हो? पालो सिस्टम हुन्छ नि त है। ऊ यहाँ जाउँ न दाइ। लाफिङ आएर पनि खाँदैछौँ है, कतिलाई सुरुमा मन नपर्नु पनि सक्छ क्या। खै मन पऱ्यो त्यसमा? यो ड्राई खानु हुँदा नि हुन्छ।
झारहरू नि त फेरि खाना
जिन्दगीमा म त
चम्चीले खानु भएको भए नि हुने।
अनि त
ड्राई खानु हुँदा नि हुन्छ। यो चाहिँ मैले झारेको है।
इलाम गएर छक्क
अहिले चाहिँ हामी चाहिँ खाजा खाएर पनि आयौँ, अनि त्यस पछाडि डक्टर पनि आउनुभयो, उहाँको पनि ब्रेक सकेर आउनुभयो। अब दुई तिनजना पछाडि चाहिँ हाम्रो टर्न छ, अनि के भन्नुहुन्छ, अनि यहाँ सायद मेरो विचारमा चाहिँ अब हामीलाई केही भन्नुहुन्छ अनि औषधिहरू लेखिदिनुहुन्छ नि, त्यस पछाडि जानुपर्छ होला जस्तो लागिरहेको छ। कि तेरो विचारमा के छ? मलाई त्यस्तै लागेको छ।
मेरो पनि त्यही विचार।
त्यस्तै चाहिँ छ। अब हेरौँ न, हामी त डक्टर होइन, डक्टरले के भन्नुहुन्छ रिपोर्ट हेर्नु भएर। ल गाइज हामी चाहिँ डक्टरलाई पनि भेट्यौँ, अनि नथिङ टु वरी भन्दा पनि अब बुढाबुढीलाई अब प्रेसर सुगर युरिक एसिड भनेको त नर्मलै हो। अब हाम्रो नेपाली समाजमा बुढाबुढी हामीलाई कतिजनालाई यङ्स्टर्सहरूलाई नै अब प्रेसरको प्रब्लम भएर हुन्छ, युरिक एसिडको प्रब्लमहरू भएर हुन्छ, त्यो त अब त्यही हो। अनि औषधि लेखिदिनु भएको छ, अब औषधिहरू लिएर जाने। अब साह्रो गाह्रो त्यस्तै भएको भए त एडमिटै गर्नु पर्थ्यो, हजुरहरूलाई पनि थाहा छ होइन। अब सबै होल बडी चेकअपमा like there is nothing to worry, हल्का तलमाथि भएको औषधि लेखिदिनु भएको छ सबै। अलराइट गाइस, अहिले कति बज्यो? 3:30 भयो। औषधिहरू पनि सबै लिइसक्यौँ। अनि अब लास्ट त्यहाँ पेपरहरू लिनुपर्ने छ। अनि हस्पिटल चाहिँ यस्तै हो क्या, I hate hospital. मलाई न कोही मान्छे भेट्न आउनु मनपर्छ। हस्पिटल भनेको चाहिँ एकदम दुःख लाग्दो ठाउँ हो क्या, यहाँ बिरामीहरू मात्रै आउने हो, भेट्न आउँदा नि बिरामीलाई नै भेट्न आउने हो होइन, गाह्रो छ। हस्पिटलमा बस्नु भएको मान्छेहरूलाई त झन् थाहा छ नि, हाम्रो त धन्न बस्नु परेन यसपालि त। अब जाने हो। अनि मेरो त्यो उयो पो त एन्जला, त मेरो त घरमा बस्ने त दिन त धेरै दिन छैन नि त,
के नाना?
त्यो अघि बनाउँदै गरेको भिडियो चाहिँ गएर बनाइहाल्नु पर्ने छ।
गएर बनाइहाल्नुपर्छ
रात नपरोस् भनेर त्यति मात्र मलाई अलिकति उयो छ, छिटो ला छिटो हुनु नि भन्ने भइरहेछ।
नत्र भोलि।
भोलि अब हेरौँ, होइन आजै गर्नुपर्ने छ।
मलाई चाहिँ दामी लाग्यो है।
त्यो स्याम्पू राम्रो छ, स्मेल पनि पुरा मन पर्यो।
या स्मेल्ली। अहिले कस्तो भइरहेको छ नानालाई कर्लप्पै आङ गरेर खाम जस्तो भइरहेको छ।
छ्या, are you gay? No, are you lesbian?
Yes Yes
त्यो निस्केको गाइस, सबै पेपरहरू पनि लिएर एन्जल अगाडि अगाडि पुरा बोल्दै हिँड्दैछ, हेर्नु होला।
हाम्रो औषधिको पोका सम्झेर उभिएको के म
देमासँग गफ गर्दै आउँदा बिर्सी पठाएछु क्या भिडियो गर्नु न। अनि एन्जललाई चाहिँ मलाई मात्रै भन्नुहुन्छ नि भन्दै भनिरहेको, यसलाई चाहिँ भिडियो गर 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 यता उता भिडियो गर्नु नबिर्सी भनिराखेको हुन्छु नि त। अनि म चाहिँ बिर्सी पठाउँदो रहेछु फेरि। यो औषधिको पोका यहाँ छ त, बोक्नु देमा, म त साह्रो मेरो भुल्ने बानी छ, छोड्छु पो त सामानहरू।
भरे कहाँ खोज्नु
के खाम हौ,
बोलाउँदैछ बिचरा।
समय अनुसारको रहरी त हुनुपर्छ नि होइन कोमा। हामी चाहिँ घर आइपुग्यौँ। अनि Koma is also very happy, Koma खुसी हुनुभयो किन भन्दाखेरि रिपोर्टहरू राम्रो नै आयो नि त। अनि त्यही भएर अनि त्यही हो, सबै नाता नातिनीले छोराछोरीले भन्ने भनेको टेन्सन नलिनु है भनेर। तर अब हामीले टेन्सन नलिनु भन्नु हुँदैन, मनको पीडा मनको उयो भनेको कुरा आफैलाई थाहा हुन्छ क्या। कतिजना साथीभाइहरूले पनि त टेन्सन नले भनेर भनिरहेको हुन्छ, तर मनमा आफूलाई कस्तो के केहरू भइरहेको हुन्छ नि त, एज अनुसार पनि हो। बट एटलिस्ट हामी सबैजना कोमासँग छौँ, त्यही हो मेन कुरा भनेको चाहिँ। एन्ड हामी पनि एकदमै ह्याप्पी। अनि मम्मी देमा एन्जला चाहिँ अब प्लान्ट लिन जानु लाग्नु भएको छ। अब त्यो चाहिँ एन्जलाको भ्लगमा हेर्नु होला, म चाहिँ कोमासँग बस्छु। अनि मेरो चाहिँ एडिट गर्नु छ नि त बाँकी।
यस, म यहाँ नि भन्छु thank you so much नाना। नानाले आज मलाई के खान्छस् खा, के किन्छस् किन,
तैँले आज मात्र भनिस् ल
होइन जहिले नै त्यस्तो हो कि। अनि तर आजसम्म एकदम एकदम ह्याप्पी छु, मलाई एकदम रिच त्यो चाहिँ मेरो भिडियोमा हेर्नु ल।
स्मेल। अनि अरे अनि त्यस पछाडि
अनि मलाई म्याक्सी नि दिनुभएको छ, ओ my God.
त्यही यसले त्यही भन्छ भन्छ, यति भन्यो यति भन्यो, जुन कुरा केही नेसेसरी पनि थिएन, बट ओके।
ग्यास त भित्र राखेको छु, नाम टिपाउनु दिएन अरे त।
नाम टिपाउनु दिएन अरे ग्यास। अहिले बरु डाइनोसरको अन्डा भेट्नुहुन्छ, ग्यास चाहिँ पाउनु गाह्रो छ।
100 जना कटिसक्यो, नटिप्नु भन अरे।
ग्यास त पाउनु नै हुन्न, कहिलेसम्म सर्टेज हुने हो यो।
अब के गर्नु को नि त अनि?
ल जानु न मम्मी, हजुर
खोइ मेरो चप्पल नि, यत्तिकै जान्छु पर त हो नि।
अब चाहिँ
जानु न।
मेरो पैसा बोकेको
अस्ति भरे
ऊ देमाहरूले सब बोक्नु भएको छ हौ। ल
के गर्नु है?
म चाहिँ अब भ्लग एडिट गर्छु। My new maxi. अनि भित्र कोमासँग भित्र बसेको बसे भयो अनि त्यस पछाडि यसो बाहिरतिर बसौँ भनेर हो त चेयरमै बस्नु। म चाहिँ यहाँ गफ गर्दै के भन्नुभएको आमा? होइन उयो जानुभएको नर्सरीमा फुल लिनु। मटाडिसा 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 भन्नु।
मटाडिसा मटाडिसा मटाडिसा।
दिदी दिदी तबारिन
आज चाहिँ अचम्मै फिल भयो, लुगा फेरेर बस्नु।
किन? म एकदम बाहिर गएर आए पछाडि
लुगा फेर्नु, लुगा नफेर्नुहुन्न हतपति।
कोमासँग टिकटक बनाउँदै थिएँ हौ।
ए
आमामा, अनि यो चाहिँ कसरी लानुको देमा? ओनको यो ओनको चाहिँ कसरी लानुको?
150।
मम्मीलाई के ल्याइदिस्?
यहाँ तिनवटा।
यो तिनवटा हौ।
तिनवटा तिनवटा मात्रै?
यस।
उहाँ माथि हेर्न मम्मीले कराउनुहुन्छ भनेर उयो के अरे लुक देखाएको चाउचाउ।
के खाँदैछ त?
अनि कोमाको अगाडि कोपाले ए बाबाले चाहिँ छिटो छिटो खाए छिटो छिटो खाए, अनि के अरे अहिले मम्मी आइपुग्नुहुन्छ भन्दै कि माथि गएर खाँदै रहेछ। चाउचाउ दिनु छोडेको नि त धेरै।
होइन नानी हो।
हजुरले त
यहीँ छ कोमा सबै, यहीँ छ।
कति जे भए पनि तर मेरो मम्मीले पनि नलिकन चाहिँ आउनु भएन है।
लु ल्याइन मैले।
ए अहिले भर्खरै यत्रो मैले सुनिनँ होला के अरे यो त अस्ति पनि लिएको होइन भन्दै कराउँछ पो त छिटो छिटो लुकाइहाल्छु भनेर भनेको।
झुली लियो आफ्नो साथी हो।
पैसा भए पनि तर एकदम सुन्दर रहेछ हौ।
मेरो कान त सबैतिर हुन्छ, म यहाँ भए पनि मेरो कान कहाँ कहाँ सबै कुरा के के थाहा पाइसकेको हुन्छ सबै।
म अर्को पढ्छु भोलि।
अहिले त्यही ओढ्नुहुन्छ अरे हौ।
यो
आनन्दले हाँस्दै बसिरहेको थियौँ नि कोमा नाति नि, को हामी फोटो खिच्दै थियौँ, कोमालाई पनि चुच्चो मुख चुच्चो बनाउनु लगाउ न भन्दै बाबा चाहिँ हँसाउनुहुन्छ हो। बगम 1 2 3 1 2 3 गरिदिनु भयो त, के के गर्नु यस्तोहरू गर्दा टिकटकहरू बनाउँदै बसेको।
होइन, यस्तो चाहिँ गरेको
सी is happy क्या, त्यही हामी खुसी छौँ क्या गाइज। अब हजुरहरूलाई पनि त्यही हो नि होइन, हाम्रो कोमा खुसी देख्नुभयो भने हजुरहरू पनि खुसी देख्नुहुन्छ, हामी त झन् झन् खुसी। फोटो हामी चाहिँ देमा र म ऊ यहाँ
उयो दिएको थियौँ नि त अघि खाइयो नि त मेहमान।
कहाँ जानुभएको ब्याग बोकेर? आयो यो देवाको यहाँ फोटो खिच्नु जाँदैछ।
उयो
अनि हामी कोमालाई खुसी देखेर हामी नै कति खुसी भइरहेको छौँ।
गेटमा नखिच्नु, गेटमा होला नि।
गेटमा त होइन, ऊ यहाँ पर त्यो उयो पोखरीमा।
मम्मीले चिया पो पकाउँदैछ त।
हजुरको चियाले गर्दा हिजो पनि ढिलो, मैले सनसेटमा धानबारीमा
खालि चिया होइन हौ, फेरि चेली जान्छ र मम्मीले कराउनु हुन्छ नि त।
केही हुँदैन बरु फेरि तताउने नि, के भन्छ धानबारीमा कति मन पराउनुहुन्छ नि त, छिटो जाउँ है सनसेट हुँदाखेरि भनेको, उहाँहरूको चिया पर्खी मर्नुभयो।
कुखुरा होइन, कस्तो पसेको
अँ कत्रो उडेको सर्प देख्यो कि क्या हौ? अलिक उयो है देमा बाटोहरू हेरेर हिँड्नु है, यहाँ त सर्प छ ल पो है फेरि।
होइन। फेरि उयो अनुहार पाकिरहेको छ नि त अहिले। अब यहाँ
अनि आज पनि यहाँ अलिकति राम्रो खिचिदिउँ भनेर क्या। अनि म चाहिँ कति खुसी भइरहेको छु साँच्ची। देमा हजुरहरू जानुभयो नि उता नर्सरी, कोमा र म गफ गर्दै अब खुसी हुनु भएर, अनि त्यो रिपोर्टहरू पनि राम्रो आएर होला नि, अब मन हलुङ भएको क्या कोमाको। अनि अब खुसी भइराख्नु भएको छ। अब म आफै खुसी भएको क्या भित्रैदेखि क्या, सो ह्याप्पी। अब ऊ यहाँ चाहिँ जम्मा अनि खिचिदिन्छु।
कहाँ गएको
सरर सरर सराङकोटको सिरेटो पछ्यौरी त उड्यो पल्लो छ्यो।
बाबाले हाम्रो नाना चाहिँ रहर लाग्दो रहेछ है खालको फोटो खिच्नु।
ए त्यस्तो भन्नुहुन्न है। औ बचिल फोटो पनि खिचेर आइसक्यौँ। बाधन मायाले गाँठो परी बलियो।
उर्दै नि कलाकार होला है।
यो त सानो कसरी बेहोस गरेर लिएर आएको होला नि। दुईटा मुटु एउटै पारिदेऊ।
कसो चामल होला, मैले फेरि अगाडि पढ होला है।
के चाहिँ असा?
उयो ढोका छ नि त,
अँ ढोका बन्द गर्छ अनि त्यहाँ फेरि हालिदिइराख्नुहुन्छ, अनि त्यसपछि निस्के पछाडि फेरि तानिदिइराख्यो, त्यसरी गर्नुहुन्छ।
फेरि तानिदिइरहेको छ।
गाइस को कोमा आमाहरूले उयो हेर्नु हुँदैछ हौ, भ्लग हेर्नु हुँदैछ होला कि।
आमाहरूले।
म अब सरसफाइ गरेर मुख सुक्दैन सुत्ने, भोलि कन्टिन्यू गर्छु भिडियो। मेरो उयो कहाँ राख्यो हौ? सुत्नु न हजुर चाहिँ।
मुख धोएको छैनस् को?
धुएको छुइनँ को, अनि मुख नधुइकन पनि राम्ररी देखेको छुइनँ
धोएर पो रहेछ।
होइन हौ।
अन्त किन एन्जलाले चाहिँ नधोएको मुख?
सुत्नु त्यसो एन्जलाले किन मुख नधुएको? मैले नि मेरो उयो खोजेको कि कहाँ राखेँ।
म मुख धोएर के के गरेर नुहाइसकेर आइसकेको।
गाइज यहाँ हेर्नु न, म चाहिँ निन्द्रामै थिएँ होइन, को उठाउन आइपुग्नु भएको छ यहाँ? सानी अरू बेला त उठाउन आउनु हुँदैन थियो त।
नाना अनि आज कोमा जानुहुन्छ नि त घर।
म नि त्यही भएर कोमा जानु हुँदा।
कोमालाई त मैले कस्तो गर्मी हुँदो रहेछ।
अन्त यहाँ मात्रै कति मन पराउनुहुन्छ, तल पनि ठिक्क भन्नुहुन्छ कि यहाँ चाहिँ साह्रै मन पर्यो अरे। ठिक्क टाइममा राखेको छु क्या, ठिक्क टाइममा राखेको छु क्या मैले चाहिँ नि।
ऊ त टोर्केको जस्तै चिसो हुन्छ अरे।
अनि कोमा जानुहुँदा खुसी कि दुःखी?
दुखेँ। मलाई पनि जानु मन लागेको छ तर स्कुल लागिहाल्छ।
नजानुहोस् हो, होस्। अब पछि दिकु दिदीको घर जानुपर्छ, दिकु दिदीको घर पछि जानुपर्छ।
अब कति महिना छुट्टी हुनु नि हजुर।
हस्।
नाना यो कति उयो हो?
के चाहिँ
सेप्टेम्बर हो?
अगस्त
अगस्त। अगस्तमा
सेप्टेम्बर त होइन होला हौ, सेप्टेम्बर होला नि।
अगस्तमा होइन, सेप्टेम्बर
सेप्टेम्बर भन्नुहोस् त। सेप्टेम्बर पो हुँदैछ त, September September sep temper September.
September sep temper September.
के को सेप्टेम्बर हौ?
नाना यसमा चाहिँ होइन धेरै दिन छुट्टी हो नि हौ।
किन
इलाम जानु त पाउँथेँ।
दिकु दिदीकोमा? कोमासँग त भेट भइहाल्यो, अब दिकु दिदीको घर त हो नि माथि त। त्यति बेला अब पछि जानु न। हस् मामुसँग।
नाना खै किन हो कि मामुलाई जाँदाखेरि चाहिँ कस्तो आनन्द हुन्छ।
आनन्द हुन्छ, मलाई पनि पहिला पहिला आनन्दै हुन्थ्यो। ल अब के खाजा के हाल्नुभयो?
खाजा खै बनाइदिनु त भएको छैन
कस्तो बनाइदिउँ?
हजुर।
त्यो मैले जस्तो फ्राइड राइस कि हिजो पनि लानुभयो, तर सेम त जहिले के लाग्नु, के लानुहुने आज चाहिँ मामुले चाहिँ?
खोइ मम्मीले त बिहान उठ्ने बित्तिकै नत्र त राति सुत्ने बेलामा के खाजा लग्छस् भनेर सोधिहाल्नुहुन्छ।
हो, कस्तो माया गर्नुहुन्छ हौ मामुले त हजुरलाई, मलाई त गर्नु हुँदैन।
गर्नुहुन्छ है हजुरलाई पनि।
हो, उत्तिकै कसलाई बेसी गर्नुहुन्छ जस्तो लाग्छ?
हो। हजुर।
हजुरलाई बेसी माया गर्नुहुन्छ कि मलाई?
इक्वल।
इक्वेल। ल ल ल, जाउँ त ल, कस्तो हँसाउँछ।
अब बाहिर निस्के पछाडि कस्तो तातो हुन्छ।
मक्खै परिरहेको छ, कोही मक्खै परिरहेको छ, खानासाना खाइसकेन। होइन, फ्यान चाहिँ किन अन गर्नु हौ यस्तो चिसो भइरहेको बेलामा? अचम्मै उहाँबाट ढोका ढप्का न ढोका।
म त बिहानदेखि
अनि यस्तो अरे हो, मैले बिर्सिरहेको रहेछु हिजो गाइस, मैले पर्फ्युम पनि उयो गरेको होइन। अनि नाना छेस छेस, नाना छेस छेस भन्दै घुमिरहेको रहेछ क्या, के भन्छ भन्छु नि।
ना
लु रेडी हो, 9 बजीतिर गाडी आउँछ अरे,
चेस चेस भन्नु टाइम छ अझै।
टाइम छ। माथि मजाले भिडियोहरू गर्नु हो। अब कोमा इलाममै बस्नुहुन्छ भने अब तेरो पनि आफ्नो कामहरू हुन्छ, कामहरू गर्नु ओर्नु, माथि जानु
ओके नाना, इलामै बस्छु भन्दा भन्नुहुँदैछ त।
हो। अँ त्यही त, अब माथि गएर सल्लाह गर्नु, मेन कोमा र त हो, देमासँग सल्लाह गर्नु, मम्मीसँग। अरूको त्यस्तो खासै माइने, अरूले त्यस्तो भनेको त्यस्तो खासै फरक पर्दैन।
अन्त अब
मेन त अब कोमाले के भन्नुहुन्छ त्यसमा फरक पर्छ नि त, अनि त्यही अनुसार गर्नु।
मेन त कोमा के भन्नुहुन्छ, तर अब त बस्नुहुन्छ होला।
बस्नुहुन्छ होला,
अनि अस्ति बाबाले नि ऊ भन्नुभयो नि त, अब उतै बस्नु, अब उँधो भनेको अब अलिक साह्रो गाह्रो पऱ्यो भने हस्पिटलहरू नजिक छ, अब यहाँ त घर हेर्ने हामी छँदैछौँ नि भन्दै।
के भन्नुभयो? अँ कति सम्झाउनुहुन्छ नि दिकुले, तर उहाँले यस्तो पनि जिस्काउनु पनि हुँदै थियो त, अब त घुमेको घुमे पो गर्ने हो त आमा, अब कहिले तल कहिले कहाँ कहिले माथि घुम्ने बेला हो, घुम्ने बेला भन्दै जिस्काउनु हुँदै थियो।
अस्ति घुम्छु म त्यतिखेर त घुम्छु म मेरै घरमा बस्छु भन्दै।
अनि म त साँच्चै जहिले भन्छु त भइनस् भने त कोपालाई पनि त्यति डोर्याइस् डोर्याइस् जहिले जहिले हामी त यहाँ तल आउँदा हो अनेस्टली भन्नुपर्दा होइन, अहिले कोमालाई त भइनस् भने त के होला जस्तो फिल हुन्छ नि हौ।
अनि अघि नि त कि मैले यसो भनेको थिएँ नि त, इलाम बस्ने कुरा अब मान्नु मान्ला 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 जस्तो गर्नुहुँदै थियो नि त। अनि मैले भनेँ इलाममा अब देमाहरूसँग बस्दै गर्नु, म चाहिँ माथि घर रुङ्दै गर्छु, मम्मीलाई पनि सघाउनु पर्छ ए भन्ने भनेको उहाँको मुख कस्तो बिगार्नु हुँदै त्यो बानी भएर होला।
अँ डेमा हुन्छ नि त इलाममा ढुक्कै, अनि त्यो बानी नि हौ। अनि त एकछिन त आँखा अगाडिबाट गइस् भने पनि त नि त चाहिन्छ।
हिजो दबाईको बेली कस्तो भन्नुहुँदै थियो।
अँ अँ त्यो कहाँ गयो त्यसले हेर्नु जान्दैन, बोलाउन, त्यो त औषधि त जसले पनि हेर्नु जान्दछ नि त, सबै लेखिदिनुहुन्छ।
अन्त बच्चाले लेखिदिनुहुन्छ।
अँ कस्तो क्लियरली लेखिदिनुहुन्छ क्या। अनि त्यसरी भन्नुहुँदै थियो। अब त्यही हो, कोमा मेन सल्लाह गर्न, अब अरूले त के नै भन्छ र। अनि अब त्यही माथि जानु ओर्नु, माथि पनि अब नै दिएको दिनु भएन भने त के हुन्छ, सबै उहाँले त हेर्नुहुन्छ।
साँच्ची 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 भनेको कि अब बाबा त लु ल ठिकै छ, उहाँको त ऊ नै हुन्छ भनौँ न होइन, बाहिर यताउता।
मम्मी त झन् घरको लक्ष्मी हो दिनी त।
मम्मी त ओ my God, mummy त म त देखेर छक्क पर्छु, मलाई नै गल्छ भनौँ न।
अनि काम यति गर्नुहुन्छ भगवान् यति,
एकछिन बस्नुहुन्न। अब बिहान रेस्ट भनेको उहाँ खाना खाने बेलामा हो, अनि खाजा खाने बेलामा त्यति मात्रै हो।
खाना खाने बेलामा। म त्यही भन्छु क्या, पछि नि दिनीको पनि घुँडाहरू दुख्छ, फिक्स दुख्छ, घरको लक्ष्मी नै दिनी हो।
सेम त्यस्तै हुन्छ। अब नगर्नु भन्यो भने नि अब अहिले त दुई घरको सबै हामीले नै गर्नुपर्छ नि त, अनि अलिक गाह्रै हुन्छ भनौँ न।
अनि ठिकै छ त। अब अहिले कोमाको मेन हो मेन्टल हेल्थ होइन, कोमा खुसी हुनुहोस्, खुसी गर्नुपर्छ, त्यही हो हाम्रो मेन उयो नै, उद्देश्य नै त्यो हो।
ठिकै छ। उद्देश्य
अरू मस्त होला जे होला होला, कसैले केही गरिदिने नि होइन, कसैले कसैको अब भाँडामा चामल हालिदिने पनि होइन, बालै फरार मजाले गर्नु त पनि।
त्यही त आफै गर्ने नि होइन, त्यही त। अरूले आफ्नो भाँडामा चामल हालिदिने भए त किन यस्तो दुःख गर्थ्यौँ, मस्तले बस्थेँ।
ठिक छ ठिक छ, कोमालाई मजाले हेर्नु।
ओके नाना, thank you so much
मेरो पनि भ्लगहरू हेर्दै गरेँ अब चाहिँ के चाहिँ ए छ्या छ्या, कतिचोटि भनेको हौ, अलवेज।
सबैमा।
लु रेडी हुन, पर्खेको पो त कति बेला रेडी हुन्छस् भनेर।
अब अब भइहाल्छ नि।
यसको चाहिँ क्यामेरा सेटिङ मिलाउँदै ठिक्क
म कम्ती गरौँ, यो त मलाई त भारी नै हुन्छ।
गरौँ भयो। छ हलुङ्गै छ है।
मलाई त भारी नै हुन्छ।
यहाँ सबैजना गाडी पर्खिरहनु भएको छ। देमा कति बेला आउँछ अरे गाडी?
अब हिँड्नु आँट्यो अरे।
हिँड्न आँट्यो अरे।
यता
सबै पेसेन्जरहरू उयो गरेर यता यतै जाने होला नि त। कोमा
भनेको
आज त लामो बाटो।
बाटो नै यता पर्छ।
फिकल।
हो र?
अँ।
अनि अर्को फिकलदेखि कता हुर्लाउँछ त? सिमल गोलाइ भनेको।
सिमल गोल्ना अरे।
अर्को बाटो जानुपर्ने रहेछ कोमा आज।
अनि?
गाडी घरमै बोलाएको लिन आयो होइन। अनि
मार्छ
भनेर नगर न, खुल्ला छ। झन् सोच्यो भने त मात्छ पो त। लट्ठी चाहिँ छोड्नु भएन यो।
छोड्दिनँ नि।
अस्तिको गाडी मन पर्यो भनेर आमालाई त्यही भनिदिएको, तर अर्को
गाडी हाम्रो चाहिँ गाडी नि आइसक्यो है। मैले अघि नै भने घरमै बोलाएको।
लु जानु दिएछ कोमा। मलाई टेन्सन भयो अब गाडीले मार्छ कि भनेर।
भाइ, यो फुलहरू
आउने भाइ साह्रो राम्रो अस्तिको गाडीमा चाहिँ कस्तो मजाले आएको थियो।
यो फुलहरू अब तपाईँ पर पेसेन्जर हाल्नुहुन्छ हौ?
अनि अहिले चाहिँ
म त भाइलाई चाहिँ मात्र सबै ल्याएर आउनु ल, आमालाई गर्मीमा गाह्रो हुन्छ नि त घुमाउनु।
सबै कन्ट्याक्टमा होला नि त। लु पस्नु कोमा, यो
लु।
आमामा उहाँहरूको फुल चाहिँ हेर्नु न फेरि।
यता उँधोपट्टि नै बस्नु आमा, ओइ छेउमा।
छेउमै बस्नु न।
रोशनी तेरो फोन गरिदिन्छ।
फुलहरू चाहिँ फेरि सबै हाल्नु।
खोल्छ भने ढापपट्टि।
ढापट्टि जाने?
अँ।
माथिल्लोपट्टि खुल्छ? ल आउनु माथिल्लोपट्टिकोमा, त्यतैबाट आउनु न, माथिल्लोपट्टि बस्नु।
हाउ त्यो चाहिँ अक्कला तिनवटा।
ओके बाई मेरो बहिनी।
बाई बाई नाना।
ल धेरै टेन्सन नलि, स्ट्रेस नलि, तैँले नै हेरिरहेको छस् कोमालाई।
यस।
जोसुकैले जेसुकै भन्दै गरोस्, राम्रोसँग तेरो मेन भनेको मेन्टल हेल्थ म्याटर्स। अनि बेसी नसोचिकन उयो गर्नु, तँ पनि ओभर थिङ्क गर्छस्,
मै ऊ डिप्रेसनमा जान्छु जस्तो।
एङ्जाइटी होला जस्तो छ। बालै भएन नि, आफू आफ्नो हेल्थको केयर गर्ने, मेन्टल हेल्थको त्यही हो,
यो खोलिदिनु अरे हो कान्छालाई। यस, मेन्टल हेल्थ। तर के गर्ने एकदम।
कम्स फर्स्ट। त्यो नबुझ्नेले बुझ्दैन what is mental health, कति असर गर्छ के कस्तो भनेर। आफूले आफ्नो ख्याल राख्नु, कोमाको ख्याल राख्नु। ल बाई देमा। यो देमाको यहाँ माइली भनेर के भन्नुहुँदैछ कोमा।
उयो छ एउटा मेरो फोनै झऱ्यो।
ल म एन्जला गिभ हर फ्यान, त्यो फ्यान they न कोमालाई।
हजुर।
राति चाहिँ किन नगरेको? तर ठिकै छ अब सर। ल जानु ल कोमा, ल बाई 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 देमा,
ल ल ल ल ल ल ल ल।
ल बाई। नमात चाहिँ भगवान्। दिदीले फोन गर्नु हुँदै थियो,
गाडीले त मलाई मार्छ जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तै लाग्यो हेर्दै त्यो गाडीले मार्छ जस्तो के।
नभए रोशनको नभए अर्को, अनि त्यो अर्को त्यो उसले झुक्कैयो नि त अब।
अन्त रोशन दाजु अर्को गाडीमा त्यही त नि, अब के थाहा त उसले भनेन।
नभए त अनि त्यो अस्ति हामी आउने भाइले पनि मजाले कुरा।
ल गाइस सबैजना जानुभयो। अब चाहिँ भन्दा पनि म मेरो एडिट आदि गरेँ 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 होइन, त्यस पछाडि खाना खाने बेला भयो। अहिले 12 बज्नु आँट्यो, म 12, 12:30, 1, 1:30हरूतिर खाना खान्छु क्या। अनि हिजोको भ्लगमा चाहिँ हिजो चाहिँ कोमाले छिटो खा कि खा भन्नु, कोमा सँगै हुनुभए पछाडि चाहिँ जहिले पनि खाऊ खाऊ, उहाँहरूलाई चाहिँ लाग्दो रहेछ हामी भोकाइराखेको छौँहरू जस्तो क्या। अनि माथि कोपा कोमाको घर जाँदा पनि त्यसरी नै जहिले त्यसरी गर्नुहुन्छ क्या। अनि आज चाहिँ म मेरै टाइममा खाँदैछु। यहाँ के के बनाउनु छ, अचार छ, अनि भिन्डी आलुको सब्जी, काँक्रा छ, दाल छ, अनि उहाँहरूलाई चाहिँ फिस करी छ, माछा छ, मलाई चाहिँ यसरी यो सब्जी बनाइदिनु भएको छ। Because अस्ति जतिको चाहिँ हुँदैन होइन मलाई माछा त्यस्तो, मैले धरानमा पनि खाएँ तर सक्दिनँ। अब पछिदेखि फेरि खानु सक्छु होला, के होला कसो होला। वाउ, आमाको हातको खाना खानु पाउनु उठेर सिजलिङ रोहिणी, तिमी त प्रिन्सेस हो, म त सधैँ यस्तै हुन्छु। स्वादिष्ट भोजन। कति खानु हौ माछा, कति खानु बाबा, वाक्कै लाग्दैन?
अनि मासु खान्छ नि त, माछा मात्रै।
अनि माछा चाहिँ मासु होइन, के हो त?
माछा माछा यो मासु मासु।
माछा माछै हो, मासु मासु। तताएर खानु पर्थ्यो नि चिसै, तर भात तातो न तातो छ।
माछा मासु डबल डबल तताउनु हुँदैन है।
हो र? अँ है, टेस्ट हो, त्यो टेस्ट पनि त कस्तो हुन्छ।
फुड पोइजन हुन्छ।
अब म यहाँ हेर्नु न, कोहीको मान्छे कपाल के हो त्यो, सुतेर आउनुभयो?
सुतेको होइन हौ, मलाई आज बिहान चिया खाएको भोक पुरा टन्न।
यहाँ भोक लागेन, भुँडी दुख्दैछ फेरि म त मेरो अगाडि नभन्नु है मैले त।
अँ छैन, उयो खाएँ, दुध चिया खाएँ नानासँग होइन, अनि भात रुचेन।
मलाई पनि त्यस्तै हुन्छ।
अघि उता जाँदै भोक लाग्दै थियो, अनि अहिले आएर साइलीकोमा चटपट खाऊँ कि भने फेरि झन् भोको पेटमा हुन्छ होला भनेर नखाएँ।
ग्यास्ट्रिक
अब के खाऊँ भन्दैछ, अब तर चाउचाउ पकाएर खान्छु।
हो। मेरो त उयो पनि भिडियो पनि बनाउनु पर्ने छ है,
बनाइ बनाइ बसिरहेको छ, बगी उठेर बनाउनु छैन हो त।
कराउनु भएको।
अनि कम्ता ढिलो गर्दैन हौ।
कम्ता ढिलो। अनि हिजो र अस्तिको दिन कहाँ कुदेँ?
हिजो त कुदिस् त, आज चाहिँ के गरिस् अहिलेसम्म लु त?
अनि अहिलेसम्म त्यो एडिट गरेँ ओरे, अब बिस्तारै गर्छु नि आनन्दले। मैले भनेको त्यो भिडियो मात्रै
त्यही भएर अस्ति एक दिन उयो मात्रै हालेको होइन त, लाइभ मात्रै हालेको।
पानी परेको हेर्नु त। अब पानी परेपछि यो वेदरमा हुँदै हुँदैन, टक्कसँगले घाम लागोस् भरे।
खोइ यता यता क्यामेराले उतादेखि म तल पनि खिच्छु, भ्लगरलाई पनि खिच्नु त पहिले उता यता।
अब चाउचाउ पकाएर खान्छ।
आन्टी लास्ट हुनुहुन्छ, ओभर हुनुहुन्छ।
त्यही भएर हामी कट्टु लाउँछौँ, सजिलो हुन्छ।
म्याक्सी हो, म त क्या मजा आउँछ। मैले भिडियो हालेको थिएँ क्या,
म्याक्सीको लु चाहिँ कुरा गरिरहेको थियौँ, कहिले उता तलमाथिको गर्नु।
मैले भिडियो हालेको थिएँ क्या, साँच्चै केटीहरूलाई ओभरै सजिलो। मलाई त म्याक्सीले त ब्रान्ड एम्बेसडरै बनाए पनि हुन्छ, त्यस्तो सजिलो लाग्छ। के भएको
सजिलो हुन्छ।
सजिलो हुन्छ नि।
ममा? अस्ति एकजना दिदीले सिजलिङ रोहिणी चिन्नुहुन्छ, उहाँले म्याक्सी लाउनुहुन्छ भन्दै उहाँको प्रचार प्रसार गरिरहेको थियो। म त्यस्तो साह्रो उयो पनि गर्दिनँ क्या अब।
टिकटकमा आएर तँलाई पठाइदिएको थियो त कुनैले चाहिँ, अनि आमाहरूले लाउने भन्यो अरे क्या, अनि सिजलिङले लाएको छ त भनेर देखाएको होला नि त।
अँ अनि एकजना अँ त्यही त, त्यस्तो केही उयो गर्दिनँ। तर कसै कसैले भन्दा नि त्यो साला नेपाली भ्लगर कि नेपाली भ्लग भन्ने छ नि, त्यसले सबै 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 हाल्छ हौ। त्यो चाहिँ कुन चाहिँ कुकुर हो हेर्नु नि, यो पनि थाहा पाउनु नि के साह्रो होला है।
लै नै काटेर लाउँछ।
अनि यो फेसबुकमा झन् सिजलिङ रोहिणी भनेर मेरै अकाउन्टको रहेछ होइन अर्को।
तँलाई भन्नु आँटेको थियो, दुईटा छ तेरो भनिदिइरहेको छु, भनेको बिहान।
कहाँ मेरो? अनि कति पहिला पहिला मैले प्र्याङ्क गरेको थिएँ नि, म भागेर गएको, त्योहरू काटेर हालिराखेको छ क्या। अनि कति धेरै धेरै त्यो मेरो होइन क्या अकाउन्ट, मेरो अफिसियल अकाउन्ट एउटा एउटा मात्रै छ।
तेरो त आजकल जस्तो लगाएको देख्छु त। ए हो र,
कुन दिनदेखि भक्कु कपिराइट हानिदिनु थाल्छु होला हौ, तर मैले अब होस् न बिचराहरूको केही आइडी उडाउनु भन्ने जस्तो लाग्छ र म गर्दिनँ क्या।
किन म भए त उडाइदिन्छु, अरूको उसमा किन गरिराख्नु?
अरूको बारेमा सोचेर सोचेर सोच, तर आजकल म धेरै अरूको बारेमा सोच्नु छोडिसकेको छु, ठिक छ कि। तर पनि अब कुन दिन मुड चलेको बेला, फ्री भएको बेला चाहिँ
छिटो गर है, अब चाउचाउ पकाएर छैन है परेको, पर्नु चाहिँ।
छिटो गरे भन्नुहुँदैछ। पानी पर्दैछ होइन बाहिर, हेर्नु त्यहाँ। मेरो मम्मीलाई मैले पानी परिरहेछ भनेको छैन है रे। अनि यो के हो पानी नपरे? गाडीको सामान पनि अहिले नै आएछ, गाडीको सामानको गाडी पनि अहिले नै आएछ। पानी है पर्यो स्यालघारी करायो, हुन्जै हैसित मस्की मस्की हिँड्ने बेला कता हरायो, यो मन भन्छ कहाँ जाउँ, त्यो मन भन्छ कहाँ जाउँ, मै दुखीको बिरानो घर सिजलिङ रोहिणीलाई यो गीत कहाँबाट आयो? यो गीत कसको हो? लु कसले चाहिँ एकदमै जेन्युनली एकदमै नछुटाइकन हेर्नु हुँदो रहेछ। सुन्नुभएको छैन भने ठिकै छ, नत्र भने त्यो गीत कसको हो लु सर्च गरेर भए पनि कमेन्ट सेक्सनमा भन्नुहोस्। यो मन भन्छ कहाँ जाउँ, त्यो मन भन्छ कहाँ जाउँ भन्ने कसको कसको गीत हो भनेर हजुरहरूले भन्नुपर्ने हुन्छ। ऊ गयो गाडी, छड्के पानी परे पछाडि त हेर हेर पुरै पता। अघि भर्खर आशिकाले भन्दै थियो धरानतिर त कत्रो पानी पर्दैछ दिदी भनेर भन्दै थियो मेरो प्यारी बहिनीले, अनि यता त छैन भनेर बसिरहेको थियो त त्यही पानी यता आइपुगेछ। अनि मम्मीहरूले खाजा खा भने म खाना अघि भर्खर खाएको क्या, खाजा तल केही बनाउनु हुँदैछ अब थाहा छैन, बनाउनु भएको छ भने खाने हो, मनपर्ने खालको केही छ भने। मन त मलाई सधैँ नै पर्छ, अनि मलाई खाजा खानै पर्छ भन्ने पनि छैन क्या अहिले घरमा, किनभने 12 बजेहरूतिरै खाना खाइरहेको हुन्छु नि त। तर पनि जाऊँ तल, अनि त्यस पछाडि एफए चटपटे अनि के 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 नुडलहरू खाम, सिम्पलवाला चटपटे, नत्र नखाम। पानी परेको छैन भनेर भन्नुभएको होइन, त्यो बाहिरको चाहिँ के भएको?
टमाटर अहिले त पर्नु थाल्यो, अघि त थिएन। टमाटर पनि टमाटर
लु यहाँ जेठानी देउरानी भएर चटपटे बनाउनु हुँदैछ।
के हजुरहरू त नन्दा भाउजू पो, जेठानी देउरानी होइन?
नन्द भाउजू।
नन्दा भाउजूले यहाँ बनाउनु हुँदैछ चटपटे।
त्यति पनि नजान्न सक्छ।
दाजुभाइको वाइफहरूलाई के भन्छ? नन्दा भाउजू त हो नि।
बरु मिडियाले जान्दछ होला।
जे भए पनि हो क्या। लु उही चटपटे भन्दै रहेछ। ओइ दाजु कहाँ गएको लुना? यहाँ हेर्दै यता। ओइ बाबा आउनुभयो है, बाबा आउनुभयो है। अब चाहिँ ओइ ए ढुकु च्यादे, अब भुकु च्यादे।
अन्डा पनि सायद अलिक मसिनो आउँछ।
चटपटे बनियो, होममेड चटपटे। मिठो भयो। आन्टीले बनाउनु भएको अर्कै हुन्छ, मम्मीले बनाउनु भएको अर्कै हुन्छ।
हो है।
हो।
मम्मीले नुनहरू बिरिन हाल्नुहुन्छ नि त। म चडक्क हाल्छु सबै, अलिक अमिलोतिर।
नुनहरू।
पिरो टोक्ने भने छ।
डल्ले ल्याइदिउँ।
अह, अब यो कसरी खाने भरे म यो खाँदा खाँदा पुग्छ।
ऊ चाहिँ के गफ सुनेर बसेको हो कुन्नी यहाँ खाँदा खाँदै ठुलो मम्मीको साइडमा।
पनि खान मिल्छ कि भनेर होइन।
हौ के भयो?
ला के भएन?
के भनेको होला नि, के बोलेको होला है?
नचला भनेको होला नि।
बस त्यहाँ।
Alright guys, कोमा एन्जला देमा इलाम पुगिसक्नु भयो अरे। अनि कोमाले आज पुरा मातेन पनि अरे, मजाले पुग्नु भयो अरे होइन। अनि पुग्यौँ भनेर कल गरिसक्नु भयो होइन। म चाहिँ यहाँ भर्खर जस्ताको त्यस्तै पानी पनि परेर पनि पानी पनि रहिसक्यो। अब चाहिँ भ्लग एन्ड गर्छु। बाई the way म चाहिँ भ्लगमा चाहिँ अहिले के भन्न आँटेको भन्दाखेरि अब हाम्रो कोमा कोपालाई पहिल्यैदेखि हजुरहरूले एकदमै मन पराउनु भएको, एकदमै मन पराउनु भएको कोपा कोमाको जोडी देखेर कतिजनाले कमेन्ट लेख्नुहुन्थ्यो कोपा कोमालाई मात्रै हेर्नु मन लाग्छ हुन्छ नि, मेरो पनि कोपा कोमा बाजे बोजूको याद आउँछ त्यस्तोहरू भन्दै कति हेर्दै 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 आउनुभएको, सपोर्ट गर्दै आउनुभएको, माया गर्दै आउनुभएको। अब त्यही हो, मान्छे कोही पनि इमोर्टल हुँदैन, अजम्बरी कोही पनि हुँदैन, ढिलो चाँडो सबै जानु नै पर्छ। यो त मैले भन्दै आइरहेको र नभन्दै पनि यो सबै नेचुरलै हो। हाम्रो फ्यामिलीमा त्यस्तो अब भयो अस्ति, अनि त्यस पछाडि अब अहिले कोमा हुनुहुन्छ। अनि कतिजनाले कोमालाई मात्रै देख्नुहुँदा पनि कति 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 मन पराउनुहुन्छ, अनि कोमालाई हेर्न चाहनुहुन्छ, कति हेरौँ त्यसरी भन्नुहुन्छ। अनि एन्जलाको भ्लगमा पनि देखिरहेको हुन्छु, कोमालाई अझै धेरै देखाउनु न, अझै धेरै देखाउनु न भनेर भनिराख्नु भएको हुन्छ क्या कमेन्टहरूमा। अनि चाहिँ तर सायद एन्जलाले कोमालाई पनि देखाउँदैन। अनि अब म भनेको त यता हो, कहिले कहिले मैले अलिअलि मात्रै गरिराखेको हुन्छु, याद पनि गर्नु होला, पहिला जस्तो त्यति धेरै इन्टरेक्ट पनि गर्न लगाउँदिनँ भिडियोहरूमा पनि, किन भन्दाखेरि अस्ति एउटा इन्सिडेन्ट भयो क्या, अनि त्यहाँदेखि चाहिँ गर्नु नगर ल भनेर त्यस्तो डराउनु भएको जस्तो क्या। अनि त्यो के हो कस्तो हो भनेर चाहिँ अब त्यो टाइम आयो भने भनौँला। अब हजुरहरूले धेरै सोध्नुहुन्छ नि त, किन कोमाको नगर्नु भएको, गर्नु न भिडियोहरू त्यसो भनेर नसोधिदिनु नगरिदिनु। अब उसलाई पनि त्यो टर्चर भइरहेको छ क्या। अनि कति कुराहरूमा म चाहिँ कस्तो छु भने म चाहिँ एकदम बिन्दास छु नि त, मलाई चाहिँ मतलब हुँदैन, मेरो टलरेन्स लेभल पनि म एकदम मस्त, मलाई जे होला होलामा हुन्छु होइन। तर हाम्रो एन्जला चाहिँ त्यति बोल्दैन, अहिले पो भ्लग गर्नु थालेर यतिको बोल्नु थालेको, अलिकति घुसघुसी टाइपको नबोल्ने टाइपको छ क्या त्यो चाहिँ। अनि कति धेरै त्यसलाई मेन्टली गाह्रो भइरहेको हुन्छ, त्यसले नै कोमा कोपालाई डोर्याउँदै उताउति गरिरहेको हुन्छ। अब आरिस गर्ने मान्छेहरू भनेको चाहिँ कोही चाहिँ एकदम नचिनेको टाढाको अब प्रगति गरेको देख्यो भने उयो गर्ने हुन्छ होइन, कोही भनेको चाहिँ आफन्तभित्रै हुन्छ। मलाई पनि भन्थ्यो कति पहिला यो भिडियो गरेर के चाहिँ गर्छस् हौ, यत्रो पढेको छस्, हेरौँला भिडियो गरेर के चाहिँ हुन्छ भन्नेहरू कति थियो नि मेरो पनि। तर म चाहिँ नसुनिकन अगाडि बढेँ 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 अगाडि बढी नै रहेको छु नि त। अनि हाम्रो एन्जला पनि अहिले त्यही फेज छ क्या, त्यही भएर उसलाई चाहिँ एकदम सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। इभन त्यो कोमा भिडियोमा नहुनु भए पनि त्यसलाई एकदमै हेरेर आफूले हेर्नु नपाउनु भए पनि के अरे प्लेहरू गरिदिनु, भिडियोहरू एकदमै सपोर्ट गर्नु होला एन्जलालाई। अनि कतिजनालाई त अब हामीले भिडियो गरेको त्यो पचेकै छैन कि, अनि चाहिँ अब धेरै चाहिँ गर्दैन, होपफुली हजुरहरूले पनि बुझिदिनुहुन्छ होला। तर म त अहिले त यति खुसी लाग्छ नि आजकल त होइन, कतिवटा इन्सिडेन्टहरूले मलाई चाहिँ झन् धेरै स्ट्रङ बनायो क्या लाइफमा। अनि भन्नुहुन्छ क्या सिस्ली मैले आजकल फेरि लाइक आफ्नो ग्लो एरा ब्याक भइसकेको छ, कति खुसी लाग्छ हजुरलाई त्यसरी देखेर भन्नु। आजकल म लिटरली पहिला पहिला सेल्फ लभ is important, आफूलाई माया गर्नुपर्छ, आफूलाई फर्स्ट प्रायोरिटी आफूलाई राख्नुपर्छ भनेर अब मुखले भन्थेँ, तर कति कुराहरूमा मैले पनि अप्लाई गर्दिनँ थिएँ क्या। तर ट्रस्ट मी गाइज, वान्स हजुरहरूले आफूलाई फर्स्ट प्लेसमा राख्नुहुन्छ नि, कसैको बारेमा नसोचिकन, कसैको बारेमा नसोचिकन फर्स्ट प्लेसमा आफूलाई माया गर्न थाल्नुहुन्छ नि होइन, अनि कसैको कुरा यताउता, कसले के भन्दैछ, कसले खुट्टा तान्नु खोज्दैछ, कसले दुई चार पैसा कमाएर आरिस गर्दैछ, त्योहरू याद नगरिकन अगाडि बढ्नुहोस्। अगाडि आफूलाई राखेर त्यो सेल्फ लभ एन्ड केयर सबै आफूमा पोर गर्नु नि होइन, यति राम्रो ब्युटिफुल लाइफ हुन थाल्छ, यति ब्युटिफुल लाइफ हुन थाल्छ र यति बिन्दास लाइफ हुन्छ नि होइन। अनि सिंहले के भन्दैछ भन्ने जस्तो पनि लाग्छ होला होइन, तर हजुरहरूले बुझिसक्नुभयो। म चाहिँ यति भन्छु कि तपाईँहरूको लाइफमा कतिजना अब खुट्टा तान्न आउने होइन, कतिजनाले आफ्नो प्रगतिमा ताली नबजाउनेहरूलाई चाहिँ पछाडि नै छोडिदिनुहोस्। मतलब होइन, चाहे ऊ तिम्रो, चाहे त्यो तपाईँको बाउ होस् कि आमा होस् कि तपाईँको फ्यामिलीकै होस् कि तपाईँको एकदम बेस्ट फ्रेन्ड होस् कि तपाईँको बोयफ्रेन्ड होस् कि तपाईँको गर्लफ्रेन्डै होस् कि, आफ्नो प्रगतिमा खुसी हुँदैन भने त्यो मान्छेहरू तपाईँलाई चाहिँदा पनि चाहिँदैन र मतलब पनि हुँदैन। म एन्जलालाई पनि कति सम्झाइराखेको हुन्छु, भनिरहेको हुन्छु। त्यो चाहिँ अब म त मच्योर भइसकेँ, मैले कसरी सोच्नुपर्ने र कुराहरूलाई कसरी डिल गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने मलाई त थाहा छैन। त्यो त सानै छ नि त, जे भए पनि मभन्दा ठुलो देखे पनि त्यो सानै छ क्या। अनि त्यसलाई म सम्झाइरहेको हुन्छु इन एकदमै इन अ पोजिटिभ वे, धेरै कुराहरूले बदर नहोस् तँलाई, आफ्नो काम गर्नु चाहिँ कहिले पनि नछोड्नु, एक दुईजनाले भन्यो भन्दैमा भिडियोहरू गर्नु नछोड्नु, आफ्नो एकदम कामलाई निरन्तरता दिनुहरू भन्दै भनिरहेको हुन्छु है। आफू त मस्त मोला जे होला होला मुडमा हो। This is me Sizzling Rohini, she is untouchable. तर मेरो बहिनीलाई चाहिँ एकदमै सपोर्ट गर्नु होला। अनि या कुरा चाहिँ कोमाहरू पनि मजाले पुग्नुभयो ढुक्क। अब एक दुई दिन इलाम बस्नुहुन्छ होला। अब के हुन्छ कसो हुन्छ, एन्जललाई चाहिँ कहाँ के गर्छ कसो गर्छ एन्जलाकै भ्लगमा अपडेट गर्छ ओर्छ, हेर्नु होला। मेन भनेको चाहिँ हामीलाई चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो कोमाको मेन्टल पिस क्या, उहाँ चाहिँ एकदम हुन्छ नि त्यो टेन्सन बिना आरामले। अब कोपा जानुभएपछि अलिकति मनमा पीडा त हुन्छ जसको पनि, अलिकति होइन धेरै नै हुन्छ, तर अरू कुराहरूले चाहिँ बदर नहोस्, मेन्टली पिसमा होस् क्या। कोमाको खुसीको लागि हामी जे पनि गर्न तयार होइन। कोमाकै मुख हेरेर कोमालाई नै सम्झेर हाम्रो पेसेन्स लेभल यहाँ एकदमै हामी सहेर ओरेर गरेर अहिलेसम्म एकदमै ग्रेसफुल्ली सबै कुरा नै ह्यान्डल गरेर आइरहेको हो। अहिले पनि प्रे गर्छु कि कोमालाई चाहिँ त्यो सधैँ पिसफुल्ली बस्ने एउटा शक्ति मिलोस्, एउटा हुन्छ नि एउटा साहस, एउटा आँट मिलोस् जहिले पनि। एन्ड अलवेज कोमाको लागि हामी छौँ सबैजना। अनि त्यही हो मेन कुरा भनेको चाहिँ। अब कोमा धेरै भ्लगमा चाहिँ आउनु, धेरै भन्नाले अब भ्लगमा आउनुहुन्न एन्जलाको, अनि त्यसलाई चाहिँ बेसी नसोधिदिनु ल, त्यसले धेरै कुराहरू एक्सप्लेन नगरे पनि धेरै नसोधिदिनु ल भनेर मात्र भन्नु खोजेको हो। अनि आजको भ्लग पनि यही एन्ड गर्न चाहन्छु। खासमा चाहिँ आज चाहिँ मैले मम्मीहरू अस्ति ठुलोहरूको रनिङ गेम पनि चाहियो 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 भनेर भन्नुभएको थियो नि त, अनि त्यस पछाडि भनौँ ए गरौँ भनेको अघि पानी पर्नु थाल्यो, अब त बेलुका पनि हुन लाग्यो। अब के हुन्छ कस्तो हुन्छ जस्ट कमिङ डेजहरूमा चाहिँ हेर्न पाउनुहुन्छ हजुरहरूले। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म एउटा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।